घन्टाघर चोकमा आइसकेका छौँ हामी। चल्ने घडी हो। सो यताबाट पनि हामी राइड लिनुपर्छ है। भ्यू पोइन्ट is here यहाँ छ। अब यहाँबाट हेर्छौँ सबै यो चाहिँ बोराको उ रहेछ होइन। यो सौरा चाहिँ नेसनल पार्क यो हो। अनि डुङ्गा सफारी जहाँसम्म लाग्छ त्यहाँ हो। यो घन्टाघर चोकमा आइसकेका छौँ हामी। चल्ने घडी हो। सो यताबाट पनि हामी राइड लिनुपर्छ है। यो पनि टक्क छ। यो टाइगर वाइल्ड लाइफ गेम भन्ने रहेछ यो, जुन अब यो चाहिँ पुरै सौरा नै हो। यो घन्टाघर सौरा भन्दो रहेछ यसलाई चाहिँ। सो हामी जाँदैछौँ। अघि नै अघि चाहिँ बिचमा थोरै महोत्सव रहेछ, त्यसलाई मध्यनजर गरेर एकछिन हेऱ्यौँ। हात्तीहरू पनि त्यहीँ रहेछ। सो हेरेर चाहिँ अब हामी चाहिँ अगाडि बढ्दैछौँ।
आनन्द लाग्यो कि
एकदम आनन्द लाग्यो। तर यहाँ यो ट्राफिक रुल एन्ड रेगुलेसन चाहिँ एकदमै ब्याड लाग्यो है मलाई चाहिँ। यो म भन्नै पर्ने कुरा हो। अनि मान्छेहरू तिन तिनजना पनि होइन, किनकि एक्सिडेन्ट हुनसक्छ। सो अनि यो चाहिँ अब हामी टक्क बाटोमै आइसकेको छौँ। अब कति मिटरभित्र होला?
अब 1 kilometre.
Finally after 1 kilometer we reach to our destination. हामी पुग्नेछौँ। अब यहाँबाट चाहिँ एकदमै बाटो, मलाई बाटो हेरेर जहिले यहीँ बस्छु जस्तो फिल भएको छ होइन, किनकि यताउता हेर्दा एकदमै रमणीय छ क्या होइन। यताउता सानोतिनो घरहरू, त्यस पछाडि यो मौसम, यो बाटो, यो भेग हेर्दा चाहिँ एकदमै मनले चाहिँ एकदमै ठुलो शान्ति पाएको छ, मन एकदम खुसी भएको छ होइन। जिन्दगीमा सबभन्दा ठुलो कुरो भनेको खुसी हो। अनि हाम्रो जुन यो चाहिँ हाम्रो जुन यो हिँड्छौँ नि, हिँडेर पाउने भनेको नि खुसी हुने हो होइन।
सौरा बजार सुरु भयो,
एकदम यता रिसोर्टहरू चाहिँ एकदमै धेरै रहेछ यहाँ चाहिँ, धेरै नै रिसोर्टहरू रहेछ यहाँ। जुन अहिले
सुरु भयो, मतलब ऊ सौरा सुरु भयो।
अब चाहिँ हामी सौरा चाहिँ ठ्याक्कै सुरु भएको छ। अब चाहिँ ए यहाँ सौरा थारू भिलेज चाहिँ यहाँबाट थारू भिलेज
यही यिनीहरूको थारू कल्चर, थारू भिलेज हेर्ने
नाच्ने ठाउँ त्यही हो। थारू भिलेज पनि सुरु भइसकेको छ। अनि जोस त्यस्तो बजार त केही पनि होइन रहेछ है। यो डाँफे चोक भन्ने यहाँ रहेछ।
यता हो मेरो साथीको होटल।
चरा चरा पाउँछ भित्र।
होइन,
सो यो उसको बोट होइन अङ्कल, सुपारीको। सो यता चाहिँ एकदमै एउटा थारू, प्राय यहाँ थारू होटलमा बस्नुपर्छ आज जस्तो लागिरहेको छ मलाई चाहिँ, त्यो फिल भएको छ होइन। किनकि थारू कल्चरको पनि हामी हेर्दैौँ होइन। अनि यो सबै होटलहरूले चाहिँ लजिङ फुटिङ दिएर जिप सफारी सबै रहेछ होइन। यहाँ यो हात्ती डुङ्गा पनि छ र यहाँ। डुङ्गा कहाँनिर छ र? त्यो के खेल्ने ठाउँ?
लास्ट पोइन्टमा जाऊँ न, रापतको।
अनि यो चाहिँ जुन होटलहरूबाट पनि डाइरेक्ट चाहिँ यहाँ उनीहरूले चाहिँ यो जिप सफारीहरू चाहिँ
यहाँ गाडी गाडी हुन्छ क्या यहाँ।
अनि यो होटलहरूकै म यहाँ देखेको चाहिँ होटलकै मान्छेले नै हात्ती जिप डुङ्गा सफारीको चाहिँ बुकिङ लिएर अनि यहाँ उहाँहरूकै गाडीमा लगेर जङ्गल सफारी सबै गराउनु हुँदो रहेछ। यो I love Sauraha हात्तीको ट्याक्क छ। यहाँबाट हात्तीभित्र हो, यहाँभित्र हात्ती हो। अनि त्यो कहाँ जाने त हामी अब?
हामी मेन पोइन्टमा जाऊँ न।
मान्छे यसरी आउँछन् हेरेर।
अब यिनीहरू निक्लिएका हुन् हेर्न, जङ्गलभित्र जान।
अब चाहिँ हामी चाहिँ मेन पोइन्टमा गइरहेछौँ। यो सौराको यो जुन बजार चाहिँ यही हो, जुन हामी सुरु भइसकेको छ।
बिहान 3-4 बजीतिर आउँछन् कि खास मान्छेहरू बढी।
अनि टुरिस्टहरू त प्रायः मैले देखिनँ यार यहाँ, किन
छन् एक दुईजना।
होइन जुन हुन्छ नि पर्यटककै किन सिजन होइन कि के भएर खास
सिजन त हो, यो टाइम चाहिँ होइन, शनिबार शुक्रबार
किन? ए ठिक छ। सो सबैको चाहिँ टाइमिङ हुन्छ। जुन आज चाहिँ हामीले घुम्न पायौँ, एकदमै रमाइलो फिल भइरहेछ।
जाने हो यता हो, तर अहिले हामी जाने हामी त्यहाँ पोइन्टमा, भ्यू पोइन्ट सौराको जङ्गल देखिन्छ नि त त्यहाँबाट।
कहाँ जाने त अहिले? के छ त्यहाँ चाहिँ? सो कुन त त्यहीँनिर हो, ठ्याक्कै त्यहीँ हो। सो अब हामी सौराको भ्यू पोइन्ट जाँदैछौँ। अङ्कललाई थाहा छ, हामीलाई केही पनि थाहा छैन। हो यस्तो बसमा ठिक छ क्या अङ्कल है? यो अलि अग्लो टाइपकोमा चाहिँ केही पनि हुन्न क्या। अब यस्तोमा काम छैन फेरि।
यस्तोमा देख्दैन, त्यही हो,
यस्तोमा काम छैन।
यस्तोमा सजिलो हुन्छ।
होइन त्यो अर्को सेफ्टी चाहिँ अर्कोमा हो क्या। सेफ्टी is the first भन्छ नि होइन।
त्यहाँ नि
उयो अगाडिको।
ल गाइस, हामी भ्यू पोइन्ट आइसक्यौँ सौराहा। यो घोडा पनि बस्न मिल्ने हो। So hello hello hello. So हाम्रो चाहिँ गाइड लिएर टुरिस्टहरू निस्किनु भएको छ। बाइक यहीँ राख्ने होइन? ल view point is here. So सौराको view point आएको छौँ। यहाँ फोटो खिच्न पनि मिल्छ। चितवन नेसनल पार्क नेपाल सौरा,
त्यही जङ्गल हामी जिपमा घुम्न जान्छ त्यो जङ्गल।
यही जङ्गल लाने हो। सो यहाँ चाहिँ टुरिस्ट गाइड लिएर पनि चाहिँ हामीले गर्न मिल्दो रहेछ होइन। सो सबै हिँड्नु भएको छ। सो हामी हेर्न यहाँ पोइन्टमा आइसकेको छौँ। अनि जुन अब यहाँबाट हेर्छौँ, main view point is this यहाँ छ। अब यहाँबाट हेर्छौँ सबै यो चाहिँ बोराको उ रहेछ होइन। यो सौरा चाहिँ नेसनल पार्क यो हो। अनि डुङ्गा सफारी जहाँसम्म लाग्छ त्यहाँ हो, जुन त्यहाँ देखिरहनु भएको छ त्यहाँनिर जस्तो लागिरह। कहाँ हो डुङ्गा सफारी? उतै हो अङ्कल,
डुङ्गा सफारी त्यही हो।
डुङ्गा सफारी त्यहाँ छ। अनि गोहीहरू यहाँ हुँदैन?
हुन्छ, टन्नै हुन्छ।
गोहीहरू त यहीमै बसिरहेको हुन्छ।
यहीँनिर हुन्छ, यहीँ मजाले घुमिरहेको हुन्छ।
ए यो खोलाको उसमा तिरमा बिचहरू थियो नि, कता हो त्यो?
त्यो बिच टाइपको थियो नि खोलामा क्या।
ए त्यो त त्यो कता हो भने
यो सौरा यहाँनिर छ, यतापट्टि पनि छ सर। जुन यो चाहिँ एकदमै चितवन नेसनल पार्क सौराको भ्यू पोइन्ट छ। बार्बिक्यू रेस्टो अनि सबै यहाँ पाउँदो रहेछ होइन। यो चाहिँ जुन टुरिस्टहरूलाई एकदमै राम्रो हुन्छ। ओल्ड हेरिटेज टाइपको छ नि त यसको जुन बनावट पनि। सो यसरी चाहिँ यहाँ बसेर चाहिँ भ्यू हेर्दै खान सकिने रहेछ। सो यता चाहिँ बन्दै छ है, अगाडि देख्न सक्नुहुन्छ बन्दै छ। सो हामी we gonna try that one I think maybe, तर के गर्छौँ थाहा छैन, कति पैसा लिन्छ होइन। यहाँ चाहिँ गोही पनि पाउँछ अरे भने तल त देखेको छैन हामीले। अब चाहिँ हामी यही भन्नुभयो होला सरले कि कुन भन्नुभयो? कहाँ ल्याउने, झोला त ल्याउनु पर्छ। त्यो टुरिस्ट गाइड लिएर त गाइड लिएर अनि जाने हो क्या खास चाहिँ। सो अहिले चाहिँ हामी आइसकेको छौँ, एकदमै राम्रो छ। यहाँ बसेर बस्ने अनि त्यसपछि खाने ठाउँ रहेछ होइन। एकदमै यो चाहिँ कस्तो अर्को टाइपको छ, एकदमै राम्रो छ जुन हामीले देख्न सक्छौँ। अनि टक्क लाएर यहाँ बसेर कफी खान चाहिँ एकदम मजा आउँछ। So we gonna try that होइन त। यतै बाइक ल्याउन पनि मिल्ने रहेछ, मिल्न त। सो हामीले ल्याएको छैन, डुङ्गाहरू टन्नै छ है डुङ्गाहरू कति लिन्छ सोधेर चाहिँ we gonna try this one. यो अलि अनसेफ्टी हुन्छ हुन चाहिँ अरू हेरी होइन। सो भए पनि ट्राई चाहिँ गर्छौँ हामी। एकदमै उ छ यहाँ चाहिँ। थारू होटल रहेछ। सो हामी यहाँ बसेका छौँ। हाम्रो सरहरू आउँदै हुनुहुन्छ तलबाट हाम्रो। Hello hello. So अब यहाँ रुम हामी हेर्दैछौँ। अनि रुमको रेट चाहिँ फाइनल भएको छैन। सो 110को रुम बाहिर पनि देखिन्छ
यहाँ
रुम। ओहो रुम चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ। टिभी पनि छ। सो के गर्ने, लक गर्दै जाए ल ल भयो, ठिक छ। सो अब चाहिँ ल, सो अब हामी फाइनली यो के होटल दाइ, यो होटलको नाम के अरे?
एन्ट्री गरेर
सो हामी टिपिकल थारू होटलमा चाहिँ आइसकेको छौँ।
टिपिकल थारू भिलेज एकदम राम्रो
सो अब हामी यहाँ बस्छौँ। अनि यो रुमको चाहिँ 1500 लिँदो रहेछ है, देख्न सक्नुहुन्छ।
टिभी रहेछ। ल
सो ठिक छ, हामी अब यहाँ रेस्ट गर्छौँ एकछिन। हामी यहाँ अहिले होटलमा आइसकेका छौँ। सो होटलमा बस्न लागिरहेछौँ। अब हाम्रो बसाइ यहीँ हुन्छ, यसो घुम्छौँ। अनि होटल एकदम राम्रो छ, टिभी पनि छ है आज चाहिँ गाइस, टिभी पनि छ, पङ्खा पनि छ, एसी पनि छ।
भने जस्तो है
हामी बिना एसी बस्दैनौँ नि त फेरि, थाहा छ नि।
ट्रोपिकल के अरे टिपिकल
ए यस्तो पनि छ है गाइस, हुन्छ एकदम रमाइलो भइरहेको छ है हाम्रो चाहिँ। टक्क लगाएर।
रहेछ रहेछ।